स्वागत तथा अभिवादन कार्यक्रम जीवन यात्रामा प्राविधिक मित्र द्वय सुरेन्द्र पौडेल, मिनरुवा बज्राचार्यका साथै कार्यक्रम सञ्चालिका उषा लोहनीको। श्रोता, आजको हाम्रो जीवन यात्रा कार्यक्रमका अतिथि हुनुहुन्छ आयुर्वेदिक चिकित्सक तथा जडीबुटी व्यवसायी प्रवीण कुमार बास्तोला। उहाँले नेपालमा उत्पादन भएका जडीबुटीहरू र खाद्य पूरक वस्तुहरूको उत्पादन तथा बजारीकरण गर्दै आउनु भएको छ। अब हामी उहाँसँग उहाँका जीवनका भोगाईहरू, केही व्यक्तिगत प्रसंग, आयुर्वेदिक चिकित्सा पद्धति, अर्गानिक उत्पादन, जडीबुटी लगायत अन्य विविध प्रसंगमा कुराकानी गर्नेछौँ। सर्वप्रथम कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद म्याम।
कुराकानीको सुरुवात म यहाँको जन्मबाट गर्छु। यहाँको जन्म चाहिँ कहाँ भएको थियो?
म उदयपुरको अहिलेको हालको चाहिँ बेलाका 3, त्यतिखेरको ठोकशिला 6 भन्छ, त्यहाँ चाहिँ 2044 सालमा जन्मिएको हुँ। त्यसपछि केही अब त्यहीँ गाउँले जीवनहरू बिताइयो। लगभग 9 वर्षपछि, 9 वर्ष भइसकेपछि चाहिँ म काठमाडौँ छिरेको हो म्याम।
कस्तो वातावरणमा हुर्काउनु भयो? घरको वातावरण चाहिँ कस्तो थियो त यहाँको?
घरको वातावरण कुराकानी गर्दाखेरि चामलको भात खानको लागि अलिकति चाडबाडै कुर्नु पर्थ्यो, त्यस्तो अवस्था थियो। भनेपछि अब अहिले त मकैको भात खानुपर्छ भन्ने चाहिँ चलन एकदमै सबैले चाहिँ खानुपर्छ भन्ने चलन आएको छ भने त्यतिखेर चाहिँ हामीले बाध्यताको कारणले गर्दाखेरि मकैको भात र ढिँडो खानु पर्थ्यो, कोदोको ढिँडो खानु पर्थ्यो भने चामलको भात खानको लागि चाहिँ हामीले चाडबाड नै कुर्नु पर्थ्यो।
यहाँले शिक्षा चाहिँ कहाँबाट हासिल गर्नुभयो त?
शिक्षाकै कुरामा जोड्नु पर्दाखेरि मैले उदयपुरमा नै मेरो बुवाले एकदमै मेहनत गरेर बोर्डिङमा भर्ना गर्नुभयो। नर्सरी र केजी पढेँ। केजीको फाइनल इक्जाम 100 रुपियाँ नभएको कारणले गर्दाखेरि मैले दिन पाइनँ म्याम। त्यसपछि मैले चाहिँ पढाइमा त्यहाँ चाहिँ ब्रेक लगाएको। त्यसपछि काठमाडौँ आइसकेपछि फेरि पढ्ने मौका मिल्यो। त्यसपछि चाहिँ म 12 वर्षको उमेरबाट फेरि आफ्नो शिक्षालाई चाहिँ कन्टिन्यू गरेँ। सँगसँगै कन्टिन्यू गर्दै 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 गर्दाखेरि मैले चाहिँ SLC small haven boarding school Chhetrapati ढल्कोबाट चाहिँ गरेको हुँ। अनि 11-12 पिपल्स क्याम्पसमा पकनाजोलमा पढेँ। त्यसपछि फेरि पनि अलिकति आर्थिक अभाव भएको कारणले गर्दाखेरि अब म डक्टर पढ्नको लागि हिँडेको, आर्थिक अभाव भएको कारणले गर्दाखेरि चाहिँ मैले पढाइलाई फेरि त्यहीँ बिट मार्नु पर्यो। केही समयपछि मैले फेरि म्युजिक जोइन गरेँ। मैले ललित कला क्याम्पसमा चाहिँ म्युजिकमा +2 पनि गरेको छु। म्युजिकमा अलिक बढी रुचि भएको कारणले गर्दाखेरि अब डक्टर पढ्न हिँडेको मान्छे 50 लाख मसँग थिएन, 20-25 देखि 50 लाख लाग्ने भएको कारणले पैसा मसँग थिएन। अनि त्यहीँ बिट मारेर म्युजिकमा +2 11-12 पढेँ। त्यसपछि मैले चाहिँ साथीहरूको सङ्गतको कारणले गर्दाखेरि व्यवसायतिर हल्का ढल्किँदै ढल्किँदै जाँदाखेरि व्यवसाय सुरु गरेँ अनि यो जडीबुटी सेक्टरमा लागेँ म्याम। त्यसपछि जडीबुटी सेक्टरमा लागिसकेपछि विभिन्न किसिमका अनुभवहरू भए। त्यो अनुभव बटुल्दै गर्दाखेरि 2-3 वर्षको विभिन्न कम्पनीमा काम गरेको अनुभवले म आफैले चाहिँ पञ्चतत्व इन्टरनेसनल प्रणाली मैले चाहिँ दर्ता गरेर नेपालमै उत्पादन भएका जडीबुटीहरूलाई चाहिँ कलेक्सन गर्ने अनि त्यसलाई चाहिँ फाइनल प्रडक्ट बनाउने र आवश्यक परेको ठाउँमा पुर्याउने भन्ने सोचले चाहिँ मैले पञ्चतत्व इन्टरनेसनल प्रणालीको सुरुवात गरेँ म्याम।
हजुर, अनि यो आयुर्वेदिक चिकित्सातिर चाहिँ कसरी आबद्ध हुनुभयो नि?
यस्तो म्याम, अब मेरो आफ्नो पहिलाको पनि एउटा उद्देश्य के हो त भन्दाखेरि डक्टर पढ्न हिँडेको, अब आर्थिक अभावको कारणले गर्दाखेरि कन्टिन्यू गर्न सकिनँ। त्यो नभइसकेपछि मेरो भित्र कतै न कतै चाहिँ मैले यो चाहिँ गर्नुपर्छ है, मलाई बन्नुपर्छ, हजुर जे भए पनि मैले चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मलाई इच्छा थियो।
जसरी भए पनि डाक्टर चाहिँ बन्नुपर्छ होइन, आयुर्वेदिक भए पनि, यतापट्टि होमियोप्याथिक भए पनि होइन,
त्यो भएर त्यही इच्छालाई पूर्ति गर्नको लागि नै र मेरो आफ्नो सेक्टर पनि फेरि जडीबुटी सेक्टरमै मैले काम गरिरहेको कारणले गर्दाखेरि मलाई यही सुइटेबल हुन्छ भनेर मैले चुज गरेर
कि आयुर्वेदिक हुने कि एलोप्याथिक हुनेमा तपाईँ लाग्नुभयो?
सुरुमा म पढ्दाखेरि त एलोपेथी डक्टर हुन्छु भनेरै पढेको म्याम। तर अब कामको कारणले गर्दाखेरि चाहिँ मलाई त्योभन्दा पनि आयुर्वेदिक नै उपयुक्त हुन्छ भन्ने सोचेर चाहिँ मैले आयुर्वेद सेक्टरलाई अँगालेर त्यहीबाट चाहिँ शिक्षा लिँदै अगाडि बढेँ म्याम।
सङ्घर्ष त निकै गर्नु पर्यो होला है यहाँले।
सङ्घर्षको त कुरै छोडिदिएँ म्याम। अब काठमाडौँमा तपाईँको चाहिँ भाँडा माझ्नेदेखि लिएर जब म गाउँबाट काठमाडौँ छिरेँ 9 वर्षको उमेरमा, त्यतिखेर त म कसैकोमा भाँडा माझ्न पढाइदिन्छु भनेर ल्याएको हो। अब सँगसँगै काम पनि, घर काम पनि गर्ने र पढाइदिन्छु पनि भनेर ल्याउनु भएको थियो कसैले, भनौँ न, अब नाम नलिउँ।
यो आयुर्वेदिक चिकित्सामा चाहिँ कसरी आकर्षित हुनुभयो त?
हजुर, यो आयुर्वेदिक चिकित्सामा आकर्षित हुनुको कारण चाहिँ के हो त भन्दाखेरि अब तपाईँको दिनानुदिन मान्छेहरू चाहिँ विभिन्न किसिमका रोगहरूबाट ग्रसित छन् र मैले काम गरिरहँदाखेरि धेरै मान्छेहरू यस्तो भेटेँ जो चाहिँ अन्तिममा आयुर्वेदमा आइपुग्नुहुन्छ। सबै आफ्नो चाहिँ स्रोत साधन सकिसकेपछि र स्वास्थ्य पनि लगभग लगभग सकिसकेको अवस्थामा चाहिँ मान्छेहरूको चाहिँ आयुर्वेद खोज्दै अन्तिम विकल्पको रूपमा चाहिँ आइपुग्नु हुँदो रहेछ। त्यस्तो होइन, अब तपाईँ हामीले चाहिँ आयुर्वेदलाई सुरुमै पक्रियौँ भने जटिलभन्दा जटिल रोगलाई पनि हामीले चाहिँ निको बनाउन सकिन्छ भन्ने मलाई लाग्यो।
होइन। त्यो भएर यो आयुर्वेद सेक्टरमा चाहिँ म जतिको व्यक्ति चाहिँ लाग्नुपर्छ, सँगसँगै मैले पैसाको लागि मात्रै होइन, अवेरनेसको लागि पनि मैले काम गर्नुपर्छ भन्ने हेतुले चाहिँ म आयुर्वेद सेक्टरमा आयुर्वेद पढ्नलाई चाहिँ मैले सुरुवात गरेँ। मैले जे काम गर्दैछु त्यसलाई चाहिँ मैले पूर्णताका रूपमा चाहिँ अरू कसैलाई बुझाउनु छ भने म त्यो सेक्टरको पूर्ण ज्ञान लिनुपर्छ भन्ने म आफूलाई लाग्यो र पहिलेदेखि मलाई चाहिँ डक्टर पनि बन्न मन लागेको कारणले गर्दाखेरि चाहिँ मैले आयुर्वेद पद्धतिलाई चाहिँ अपनाएँ।
हजुर हजुर। कहाँ पढ्नुभयो त आयुर्वेदिक चिकित्सा यहाँले?
मैले चाहिँ धन्वन्तरीमा म्याम, मैले वैद्य त जनकपुरबाट गरेको, पुरै पहिले गरेको होइन, त्यसपछि चाहिँ यहाँ बानेश्वरबाट चाहिँ कविराज सकियो।
हजुर हजुर। आयुर्वेद चिकित्साप्रति यहाँ लाग्नुभयो होइन, व्यवसाय पनि सञ्चालन गर्नुभयो यहाँले, कस्तो छ अहिले?
चलिरहेछ म्याम। व्यवसाय अहिले त मन्थरै छ, मेरो मात्रै होइन सबैको त्यस्तै छ। तर अब हेल्थ सेक्टर भनेको आफैमा पनि महत्त्वपूर्ण विषय हो। मान्छेले चाहिँ धेरै राम्रो कमाइ हुन्छ भन्छन्, त्यसमाथि पनि अब आयुर्वेद त त्यस्तो छैन होइन। मान्छेलाई बुझाउनै समय लाग्छ। मान्छेको चाहिँ जुन किसिमले चाहिँ बजारमा आयुर्वेदलाई बुझेका छन् त्यसलाई चिर्नले केही समय लाग्छ, अझै हामीलाई लाग्छ हेर्नुहोस् होइन। त्यो भएर ठिक ठिकै छ, त्यस्तो धेरै खुसी भइहाल्नुपर्ने स्थिति पनि छैन। अब म आयुर्वेद सेक्टरमा बिजनेसमा चाहिँ अलिकति स्ट्रगल फेजमै छु भन्नुपर्छ।
सङ्घर्ष निकै गर्नु पर्यो है यहाँले,
सङ्घर्षको त कुरा छोडौँ म्याम,
धेरै गर्नु पर्यो।
धेरै नै गर्नु पर्यो।
स्मरणीय कुनै त्यस्ता किसिमका बिर्सनै नसक्ने कुनै त्यस्ता घटना छन्?
छ म्याम, छ। पढाइकै सिलसिलामा कुराकानी गर्दाखेरि पनि मैले गाउँमा मेरो बुवाले मेहनत गरेर बोर्डिङ भर्ना गरिदिनु भयो, छोरालाई बोर्डिङ पढाउनु पर्छ, अङ्ग्रेजी मिडियम पढाउनु पर्छ भनेर चाहिँ बोर्डिङ भर्ना गरिदिनु भयो। मैले नर्सरी र केजी चाहिँ मुस्किलले पढेँ भन्नुपर्छ। केजीको अन्तिम इक्जाम मैले दिन पाइनँ। फाइनल इक्जाममा चाहिँ 100 रुपियाँ फी नभएको कारणले गर्दाखेरि मैले स्कुल छोडेको एकदम तितो अनुभव छ। त्यसपछि मैले स्कुल छोडिसकेपछि अनि काठमाडौँ आएको हुँ। यहाँनिर चाहिँ विभिन्न सङ्घर्षहरू गरियो। सङ्घर्ष गर्ने क्रममा पनि एकदम त्यति तिता तिता अनुभवहरू छन्। अब म यहाँ काठमाडौँमा चाहिँ सँगसँगै हजुर तपाईँको छोरालाई पढाइदिन्छु, सँगसँगै उसले घरको काम पनि गर्छ भनेर चाहिँ कहीँ काम गर्न बसेको थिएँ।
टिक्नै गाह्रो भयो नि होइन?
2 वर्षसम्म काम गर्नु बस्दाखेरि एउटा चाहिँ 12 खरी किताब ल्याएर दिनुभयो, त्यहाँभन्दा बाहेक केही पनि भएन। तर त्यहाँबाट अब त्यो चाहिँ अलिकति फ्रस्ट्रेटेड टाइपको भयो मलाई चाहिँ, किनकि म पढ्न पनि आएको हो होइन, उमेरले पनि म अलिकति त एजेड भइसकेको थिएँ। नर्मल्ली तपाईँको 11-12 वर्षको मान्छे भनेको चाहिँ 5-6 क्लासमा नर्मल्ली हुनुपर्छ यहाँनिर होइन। तर म त तपाईँको चाहिँ केजी छोडेर केजीमा इक्जाम दिन नपाएर हिँडेपछि यहाँ आएर त्यो 12 खरी किताब बाहेक मसँग केही पनि भएन त्यो समयमा। त्यसपछि चाहिँ त्यहाँबाट पढ्न नपाइसकेपछि मैले जहाँ काम गर्थेँ त्यहाँबाट छोडेँ। मेरो दाइ काठमाडौँ आउनुभएको थियो फुपूको छोराहरूसँग, त्यहीँ बस्नुहुन्थ्यो, म पनि त्यहीँ गएँ। अनि त्यहाँ गएर चाहिँ अलिक फरक किसिमको अनुभवहरू गर्न पाएँ मैले, किनकि काठमाडौँमा टिक्नुपर्छ, टिक्नलाई केही न केही गर्नुपर्छ, नत्र खान पाइँदैन भन्ने चाहिँ अब त्यहाँ पुगेपछि बल्ल मलाई अनुभव भयो। किनकि गाउँबाट त गाउँकै चामलहरू खाइराखिएको थियो, यहाँ आइसकेपछि अरूकोमा काम गर्दाखेरि खानासम्म त पाइएकै थियो, तर त्यो छोडेर निक्लिसकेपछि चाहिँ मैले अलिकति त्यस्तै किसिमका चाहिँ दुःखहरू पाएँ भनौँ न। मैले चाहिँ म्याक्सी बेचेको छु, त्यो हातमा लाउने फ्रेन्डसिप ब्यान्ड भन्छ त्यो आफैले बनाएर बेचेको छु। सँगसँगै मैले पत्रिका लामो समय बेचेको छु, पत्रिका पनि बेचेको छु, विभिन्न कमान्डर, महाकालीन, प्रभातकालीन, कान्तिपुर यी पत्रिकाहरू पनि बेचेको छु मैले। अनि आफैले चित्र बनाएर हातले बनाएको जुन पेन्ट चित्र भन्छ, आर्ट बाई लेखेर ठमेलमा कुइरीहरूलाई मैले बेचेको पनि छु। त्यसपछि चाहिँ ठमेलमा काम गर्दा गर्दै एकजना विदेशीले मलाई चाहिँ मेरो दुःख देखेर पढ्छस् त भन्नुभयो। त्यतिखेर उहाँले चाहिँ जुन प्रस्ताव उहाँले दिनुभयो त्यो प्रस्तावलाई चाहिँ मैले एक्सेप्ट गरेर 2 क्लासमा डाइरेक्ट भर्ना भएर चाहिँ मैले पढ्न थालेँ म्याम। त्यहाँबाट फेरि मेरो चाहिँ एजुकेसन करियर सुरु भयो। अनि कन्टिन्यू एसएलसीसम्म पढेँ, 12सम्म पढेँ। 12 पढिसकेपछि जसले मलाई सहयोग गर्नुहुन्थ्यो उहाँको सहयोगी हात अमेरिकाको हुनुहुन्थ्यो होइन, नाम लिन चाहन्छु मैले, अड्री साइन्स र डिना साइन्स दुईजना दिदीबहिनी हुनुहुन्थ्यो, यहाँ घुम्न आउनुभएको रहेछ। उहाँहरू दुईजनाले चाहिँ मलाई 12सम्म पढाइदिनु भयो। त्यसपछि उहाँहरूको चाहिँ आर्थिक सहयोग नभएको कारणले गर्दाखेरि अब म डक्टर पढ्न हिँडेको त्यहीँ ब्रेक गरेर चाहिँ विभिन्न कामहरू चाहिँ मैले सुरु गरेँ।
निकै सङ्घर्ष गर्नुभएको रहेछ है यहाँले। अनि अब यहाँ त म्युजिकमा त इन्ट्रेस्टेडै हुनुहुन्छ, किनभने यहाँ त +2 नै म्युजिकमा गर्नुभएको रहेछ होइन?
हजुर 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 हजुर।
गाउनुहुन्छ पनि तपाईँ?
पहिला चाहिँ एकदमै गाउँथेँ, म्याम म।
कसको स्वरमा गीत मनपर्छ यहाँलाई, कसको स्वर मनपर्छ गाउने कलाकारमा?
मलाई प्राय मलाई सबै मनपर्छ, सबै जेन्डरको गीतहरू चाहिँ सुन्छु, मन पनि पर्छ। पुरानो आधुनिक गीतहरू पनि मलाई मनपर्छ। अहिले नयाँ आउनुभएका चाहिँ शिव परियारहरूको गीत पनि एकदमै मनपर्छ होइन। कलाकारहरू थुप्रै नयाँ आउनुभएको छ, एकदम मनपर्छ उहाँहरूको। सबै किसिमको म्युजिक चाहिँ मलाई रुचाउँछु। तर जब मैले सिकेँ, सिक्नुभन्दा अगाडि चाहिँ म एकदमै धेरै गाउँथेँ। सिकिसकेपछि चाहिँ जहाँ पाए त्यहीँ गाउन नहुने रहेछ, स्केलमा गाउनु पर्ने रहेछ, आफ्नो स्वर लाग्छ कि लाग्दैन त्यो पनि थाहा पाउनु पर्ने रहेछ भन्ने बुझिसकेपछि म धेरै गाउन छोडेको छु म्याम।
आज हामी रेडियो नेपालबाट एउटा गीत बजाउँछौँ, यहाँले नै मन पराउनु भएको, कसको स्वरमा बजाउँ?
शिव परियारको कुनै एउटा गीत।
जुनीभरिलाई रुवाई गयौ तिमी, अझै पनि यो मनमा छौ तिमी। जुनीभरिलाई रुवाई गयौ तिमी, अझै पनि यो मनमा छौ तिमी। धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। लत्याएर मलाई छोडिदियौ, बाचा कसम सब तोडिदियौ, आज रुँदैछु। विगतका पल सम्झिएर, बिछोडको चोटले बल्झिएर पागल हुँदैछु। लत्याएर मलाई छोडिदियौ, बाचा कसम सब तोडिदियौ, आज रुँदैछु। विगतका पल सम्झिएर, बिछोडको चोटले बल्झिएर पागल हुँदैछु। आज पराईकै साथमा गयौ तिमी, अझै पनि यो मनमा छौ तिमी। धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी।
रेडियो नेपालबाट अहिले यहाँहरू सुनिरहनु भएको छ जीवन यात्रा कार्यक्रम र म कुराकानी गरिरहेकी छु आयुर्वेदिक चिकित्सक तथा जडीबुटी व्यवसायी प्रवीण कुमार बास्तोलासँग। हाम्रो प्रसारण एफएम 98 100 103 मेगाहर्जमा पनि सुन्न सक्नुहुन्छ। साथै www.onlineradionepal.gov.np, www.radionepal.gov.np र रेडियो नेपाल मोबाइल एपमा पनि सुन्न सक्नुहुन्छ। अब हामी कार्यक्रमको दोस्रो खण्डमा आइपुगेका छौं। यस खण्डमा हामी यहाँसँग केही पारिवारिक कुराकानी गर्नेछौं।
हजुर।
पारिवारिक अवस्था कस्तो छ, को को हुनुहुन्छ परिवारमा?
परिवारमा बुवा हुनुहुन्न, दाजु भाउजूहरू हुनुहुन्छ। अनि मैले पनि बिहे गरेँ, म्याडम हुनुहुन्छ, 6 वर्षकी छोरी छ
भाइ बहिनी।
अनि आमा हुनुहुन्छ।
अनि श्रीमती चाहिँ के गर्नुहुन्छ यहाँको?
म्यामले मेरो व्यवसायमा सहयोग गर्नुहुन्छ।
काम गर्नुहुन्छ उहाँ पनि?
हजुर।
हजुर। कति धेरै सहयोग छ तपाईँलाई परिवारबाट?
परिवारबाट बच्चा भइसकेपछि अलिकति ग्याप भएको थियो होइन, नत्र भने त श्रीमान श्रीमती राम्रै खटेर काम गरेको हौँ हामीले। मैले व्यवसाय सुरु गरेको पनि आफ्नै सबै आफ्नै बनाएर सुरु गरेको पनि बिहेपछि हो, त्यही भएर म्यामले राम्रै सहयोग गर्नुभएको छ।
अनि जस्तो तपाईँको परिवारले नि होइन, तपाईँलाई चाहिँ नि सुरुमा यो काम गर्दाखेरि तपाईँ त बिहाभन्दा अगाडि नै काम गरिसक्नु भएको थियो होइन, अगाडि नै गरिसक्नु भएको थियो।
गरिरहेको थिएँ म्याम, गरिरहेको थिएँ।
त्यसपछि उहाँ पनि यही क्षेत्रमा हुनुहुन्थ्यो कि अथवा अर्को क्षेत्रको हुनुहुन्थ्यो?
नै उहाँ चाहिँ यो मैले गरेको सेक्टरको होइन, मैले काम गर्दा गर्दै उहाँलाई पनि मैले सिकाएँ, उहाँले मेरो काममा चाहिँ हात बढाउनु भयो र धेरै सहयोग गर्नुभएको छ।
अनि यहाँको बुवा आमाको नाम चाहिँ?
बुवाको नाम देवराज बाँस्तोला, आमाको नाम चाहिँ मिश्रा कुमारी दाहाल।
हजुर, आमाको चाहिँ दाहाल, तपाईँ चाहिँ बास्तोला?
आमाको नागरिकता चाहिँ मामलीबाटै छ। हजुर, पहिले बनाउनु।
मावलीबाट बनाउनु। ए, पहिले बनाउनु भएको रहेछ, बिहाभन्दा अगाडि बनाउनु भएको घरको चाहिँ त्यस्तै हुन्छ है, मेरो पनि त्यस्तै छ।
हजुर हजुर हजुर, त्यस्तै हुन्छ। हजुर।
अनि जस्तो तपाईँको यो कामप्रति चाहिँ नि आमालाई चाहिँ कतिको रुचि छ त?
अब आमा त धेरै खुसी हुनुहुन्छ, बुवालाई त प्रगति देखाउन पाइनँ भन्नुपर्छ, किनकि सानैमा त होइन, मैले व्यवसाय सुरु गरेको भर्खर थियो, मेरो बिहे चाहिँ हेर्नुभयो, त्यहाँभन्दा पछिको चाहिँ केही पनि हेर्न पाउनु भएन भनौँ न।
सानैमा बित्नुभयो?
बिहेपछि चाहिँ बुवा बित्नुभयो। बुवालाई चाहिँ मैले केही चाहिँ खुसी दिन सक्ने बेलामा चाहिँ उहाँ चाहिँ बित्नुभयो।
कति वर्षको हुनुभयो तपाईँ?
म अहिले 35 वर्षको भएँ म्याम।
35 वर्षको उमेरमा होइन, तपाईँले धेरै उन्नति गरिसक्नुभयो, धेरै प्रगति गर्नुभयो नि होइन, कस्तो लाग्छ फर्केर हेर्दा?
हजुर। फर्केर हेर्दा म सँगसँगैको अरू साथीहरूलाई हेर्ने हो भने, म जहाँ जन्मिएको थिएँ त्यो ठाउँलाई हेर्ने हो भने त आकाश जमिनकै फरक छ म्याम होइन। साथीहरूको लाइफस्टाइल कस्तो छ, मेरो लाइफस्टाइल कस्तो छ, अनि मैले कस्तो खालको काम गरिरहेको छु, समाजमा मैले कस्तो खालको चाहिँ कन्ट्रिब्युट गरिरहेको छु र सँगसँगै छिमेकीहरूले कस्तो कन्ट्रिब्युट गरिरहनु भएको छ, यसमा त आकाश जमिनकै फरक छ म्याम।
तपाईँले त एकदमै धेरै प्रगति गर्नुभयो है। यो पञ्चतत्व इन्टरनेसनल प्राली होइन, यसले चाहिँ के के उत्पादन गर्छ?
पञ्चतत्व इन्टरनेसनल प्रालीले चाहिँ नेपालमा उत्पादन भएका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, हिमालदेखि तराईसम्म के के तपाईँ हामीलाई चाहिने र एउटा चाहिँ स्वास्थ्यको लागि फाइदाजनक सँगसँगै आर्थिक उपार्जन पनि गर्न सकिने खालका जडीबुटीहरूलाई चाहिँ कलेक्सन गरेर त्यसलाई चाहिँ फाइनल प्रोडक्ट बनाएर बजारीकरण गर्ने काम गर्छ म्याम। जस्तै सिस्नो, तपाईँ हाम्रो गाउँघरमा अलिकति पहाडी भेगमा सिस्नोहरू एकदमै खिएर गइरहेको छ, त्यहाँका चाहिँ किसानहरूले त्यसलाई कलेक्सन गरेर राम्रो फिनिसिङ गरेर त्यसलाई चाहिँ प्रोडक्सन गरेर चाहिँ मलाई ल्याएर दिनुहुन्छ र म बजारीकरण गरिदिन्छु। त्यसो गरेको छु मैले। सँगसँगै इलामको चिया, इलामको चाहिँ तपाईँको छुर्पी, ललिपप, घिउ, अकबरे खोर्सानी, जुन जुन तपाईँ हाम्रो चाहिँ बजारीकरण गर्नलाई अलि अप्ठ्यारो भएको छ, बजारमा चाहिँ राम्रोसँग पुगेको छैन, ती जडीबुटी सँगसँगै अर्ग्यानिक प्रोडक्टहरूलाई पनि मैले चाहिँ प्रमोसन गरिरहेको छु। सुरुमा चाहिँ मैले अर्ग्यानिक प्रोडक्टबाटै सुरु गरेको हो म्याम। तपाईँको महहरू चाहिँ सबै किसिमको महहरूको काम गर्छु मैले। जस्तै मह त मह मात्रै भन्छन् मान्छेले, तर मह भनेपछि चाहिँ कुनै चाहिँ चिउरीको सिजनमा उत्पादन भएको हुन्छ, चिउरीको फुलबाट चाहिँ मौरीले नेक्टर कलेक्सन गरेर बनाएको हुन्छ, कुनै चाहिँ तोरीको सिजनमा बनाएको हुन्छ, कुनै फापरको सिजनमा बनाएको हुन्छ, कुनै रुदिलोको सिजनमा बनाएको हुन्छ, कुनै चाहिँ सबै मिक्स खाएर चाहिँ खागो हनी भन्छ होइन, रुखमा गुण बनाएर गर्ने, जुन तराईमा चाहिँ तपाईँको सिमलको रुखहरूमा बनाउने खागो हनी भन्छ भने तपाईँको चाहिँ हनी हन्टरहरूले कलेक्सन गर्ने भिरमौरीको मह, पुत्काको मह, यिनीहरूको पनि काम गर्छु म्याम मैले चाहिँ।
व्यस्त हुनुहुन्छ यहाँ त, एकदम धेरै व्यस्त हुनुहुन्छ है।
एकदमै व्यस्तै छु।
कहिले कहिले परिवारलाई यसो समय दिन नसक्दाखेरि चाहिँ नि यसो मनमुटाव हुन्छ कि हुँदैन परिवारमा कहिले कहिले?
पहिला पहिला त अलिक बढी नै हुन्थ्यो म्याम। निरन्तर काम गर्न थालिसकेपछि चाहिँ होइन मेरो श्रीमान चाहिँ यस्तै खालको काम रहेछ, अब यसलाई चाहिँ मैले पनि कम्प्रोमाइज गर्नुपर्छ भन्ने म्यामलाई लाग्दो होला। त्यही भएर आजकल चाहिँ एकदमै कम हुन्छ, अलिकति अब बुझ्दै पनि गइयो होइन। अब तपाईँको 20-22 वर्षको उमेरमा बिहे गरेको, उहाँ पनि म सँगसँगैको हुनुहुन्छ होइन। अहिले 35 वर्षको म पुगेँ भनेपछि उहाँ पनि म्याच्योर हुँदै आउनुभएको छ भने चाहिँ हरेक लाइफस्टाइललाई चाहिँ उहाँले बुझ्दै जानुभएको छ। त्यो भएको कारणले गर्दाखेरि खासै त्यस्तो धेरै मनमुटाव चाहिँ छैन।
उहाँको चाहिँ नाम
उहाँको नाम चाहिँ, नागरिकताको नाम चाहिँ छत्रकुमारी बजगाई हो र बोलाउने नाम चाहिँ कविता बास्तोला।
यहाँले नै बोल्नु राखिदिनु भएको कि कविता?
होइन, उहाँको चाहिँ घरमै कविता कवितै भनेर बोलाउनुहुन्छ।
हजुर हजुर। फुर्सदको समयमा चाहिँ के गर्नुहुन्छ त यहाँ?
खासै मैले फुर्सदको समयलाई चाहिँ खेर त्यति फाल्न मन लाग्दैन। मैले चाहिँ नेपाली सेयर मार्केटको के के गर्न सकिन्छ विकल्प हुन्छ नि, त्यो चाहिँ म काम गरिरहेकै हुन्छु होइन।
धेरैतिर हात हाल्नु भएको रहेछ तपाईँले,
नेपाली सेयर मार्केटको बारेमा पनि बेलुका 5 बजे पछि बिहान 10 बजे अगाडि यसको बारेमा पनि हल्का ज्ञान लिने गर्छु, किनकि यो आर्थिक उपार्जन कसरी गर्न सकिन्छ, सम्भव भएसम्म एउटा कामले अरू कामलाई अप्ठ्यारो नपार्ने गरी चाहिँ त्यसलाई चाहिँ स्टडी गर्ने गर्छु म्याम।
धेरै प्रगति गरिसक्नु भएछ है। तपाईँ त अहिले पनि गाडीमा आउनु भएको थियो कि होइन, घर पनि बनाउनु भयो होला काठमाडौँमा।
हजुर हजुर, घर, हजुर
सबै कुरा आफ्नो मेहनतले आफ्नो पौरखले गर्दाखेरि चाहिँ नि होइन, त्यसको फल चाहिँ प्राप्त भइरहेको छ यहाँलाई होइन।
हजुर हजुर हजुर,
अब एउटा गीत हामी रेडियो नेपालबाट बजाउँछौँ, कसको स्वरमा बजाउँ?
नारायण गोपालको।
मैले पुण्य मन पराए या पाप मन पराए, जे होस् मैले तिमीलाई चुपचाप मन पराए। जब फूल र काँडा दुईटा सँगै रमाउन सक्छ, जब दागको रङमा पनि टीका समाउन सक्छ, नसोध मैले वरदान या श्राप मन पराए, जे होस् मैले तिमीलाई चुपचाप मन पराए। तिमीसँग लिनु पनि छ, तिमीलाई दिनु पनि छ, हाम्रो हिसाब किताबमा सच्याउनु पनि छ। यो हिसाब भुलेर तिमीलाई बेहिसाब मन पराए, जे होस् मैले तिमीलाई चुपचाप मन पराए, जे होस् मैले तिमीलाई चुपचाप मन पराए।
श्रोता, रेडियो नेपालबाट अहिले यहाँहरू सुनिरहनु भएको छ जीवन यात्रा कार्यक्रम र म कुराकानी गरिरहेकी छु आयुर्वेदिक चिकित्सक तथा जडीबुटी व्यवसायी प्रवीण कुमार बास्तोलासँग। अब हामी कार्यक्रमको तेस्रो खण्डमा आइपुगेका छौं। यस खण्डमा हामी यहाँसँग विषयवस्तुमा आधारित कुराकानीहरू गर्नेछौं। तपाईँले नेपालमा यो जडीबुटी उत्पादन गर्ने सोच कसरी बनाउनु भयो त?
तपाईँ हामीलाई थाहै छ, हाम्रो नेपालमा चाहिँ एकदमै रियर किसिमका जडीबुटीहरू उत्पादन हुन्छन् भनेर। यार्सा गुम्बादेखि लिएर होइन, यार्सा गुम्बा, पाँच औँले, यी एकदमै भ्यालुएबल जडीबुटीहरू चाहिँ हाम्रो नेपालमा उत्पादन हुन्छ। त्यसलाई चाहिँ फाइनल प्रोडक्ट बनाएर मानिसको स्वास्थ्यमा प्रयोग गर्ने हो भने त्यसले चाहिँ धेरै बेनिफिट दिन सक्छ भन्ने मलाई लाग्छ। किनकि जडीबुटीले चाहिँ समस्यालाई जरादेखि नै उखालेर फाल्छ भनेर चाहिँ भन्ने गरिन्छ र वेदहरूमा यी सबै कुराहरू चाहिँ भनिएको पनि छ, लेखिएको पनि छ र विभिन्न विधिहरूलाई प्रयोग गरिएको पनि छ। हामीले सिंहदरबार वैद्यखानामा त्यहाँ चाहिँ प्रयोग भएको फर्मुलाहरू पनि सबै एन्सियन्ट टाइमदेखि लिएर प्रयोग गरिएको चिजहरू छ। त्यसले चाहिँ तपाईँ हाम्रो शरीरमा जुन समस्या हुन्छ त्यो समस्यालाई चाहिँ मिलाएर प्रयोग गर्ने हो भने, जुन गाउँघरमा पनि हजुरबुवाले बुवाले वैद्यहरू भनिन्छ, उहाँहरूले चाहिँ धेरै कुरा चाहिँ उहाँहरूसँग ज्ञान थियो, कति त अभाव उहाँहरूले सेयर नगरेको कारणले गर्दाखेरि, नभनेको कारणले गर्दाखेरि हाम्रो नेपालमा भएको जडीबुटी चाहिँ कोही व्यक्ति बित्यो भने पनि उहाँलाई सुँगाइदियो भने पनि मान्छे चाहिँ जीवित हुने खालको चाहिँ जडीबुटी सञ्जीवनी बुटीहरू छ भनेर भनिन्छ। त्यसको ज्ञान चाहिँ कमसेकम हजुरबुवा बुवाहरूले चाहिँ सेयर गरिदिएको भए त्यो हामीले पनि जानिन्थ्यो। त्यसलाई चाहिँ प्रयोग गरेर मान्छेलाई स्वास्थ्य बनाउन सकिन्छ, यो एकदमै भ्यालुएबल जडीबुटीहरू चाहिँ नेपालमा छ भनेको कारणले गर्दाखेरि यसलाई चाहिँ मैले पनि अगाडि बढाउनुपर्छ भनेर मैले चाहिँ यो जडीबुटी सेक्टरमा लागेको म्याम।
हजुर, यो नेपालमा जडीबुटी तथा अर्गानिक खाद्य वस्तु होइन उत्पादन गर्ने संस्थाहरू चाहिँ कति छन्?
हजुर,
तपाईँहरूले के गर्नुहुन्छ?
नेपालमा जडीबुटी उत्पादन गर्ने थुप्रै संस्थाहरू हुनुहुन्छ। अब सरकारी लेभलबाट पनि काम भइरहेको संस्थाहरू छ, प्राइभेट लेभलबाट पनि काम भइरहेको संस्थाहरू छ। म आफू चाहिँ Nepal Herbs and Herbal Product Association नेहफा भन्छ, त्यसमा चाहिँ सचिवको रूपमा अहिले काम गरिरहेको छु, सेवा गरिरहेको छु। यहाँ चाहिँ लगभग लगभग तपाईँको 80वटा जडीबुटी उत्पादन सँगसँगै जडीबुटीका कच्चा तेल उत्पादन गर्ने संस्थाहरू चाहिँ जोडिएर यसले चाहिँ सेवा दिइरहेको छ भने नेफाले चाहिँ के गरेको छ त भन्दाखेरि नेपालमा उत्पादन भएका जडीबुटीलाई चाहिँ विश्व बजारमा पुर्याउनको लागि अहिले एउटा रोल खेलिरहेको छ नेपाल हब्स भनेर। नेपाल हब्सको लोगो चाहिँ कुनै एउटा प्रोडक्टमा लगाएर विदेश पठाउन सकियो भने यो चाहिँ क्वालिटीको हो भनेर गराउनको लागि चाहिँ ट्रेडमार्क लिनको लागि लगभग लगभग हामी अन्तिम चरणमा छौँ। यसरी चाहिँ हामीले मेहनत गरिरहेका छौँ नेपाल हब्स लोगो लिनको लागि Nepal Herbs and Herbal Product एसोसिएसनबाट, त्यहाँको म सचिव छु र त्यहाँ चाहिँ 80वटा कम्पनी चाहिँ इन्भल्भ छन् र उनीहरूले विभिन्न किसिमका जडीबुटीसँग रिलेटेड कामहरू चाहिँ गरिरहेका छन्। र हामीले कहिलेकाहीँ चाहिँ के पनि गरेका छौँ त भन्दाखेरि आउटसोर्सिङ गरेर अर्ग्यानिक सर्टिफिकेसनको लागि अवेरनेस गर्ने, तालिमहरू दिने र अर्ग्यानिक सर्टिफिकेसनको लागि हेल्प गर्ने काम पनि गर्छौँ। विभिन्न एनजिओ आइएनजिओहरूको मार्फत सहयोग लिएर पनि काम गरिरहेका छौँ।
यसको बजारको माग चाहिँ कस्तो छ?
जडीबुटीको बजारको माग त एकदमै राम्रो छ। हेर्नुहोस्, विशेष गरी मैले पञ्चतत्व इन्टरनेसनल प्रणालीलाई चाहिँ लगभग लगभग 3 देखि 4 वर्ष चाहिँ भिरकुटी मण्डपमा बसेर जो जो भिरकुटी मण्डपमा आउनुभएको छ, भिरकुटी मण्डपको कुनै महोत्सवमा आउनुभएको छ, उहाँले मलाई देख्नुभएको छ र मलाई चिन्नु भएको छ, पञ्चतत्व इन्टरनेसनल प्रणालीलाई चिन्नु भएको छ। जुत्ता मेलामा बसेर हुन्छ कि पुस्तक मेलामा बसेर हुन्छ कि तपाईँको क्यान इन्फोटेकमा बसेर हुन्छ कि कन्स्ट्रक्सन एक्सपोमा बसेर हुन्छ कि म आफूले सकेको चाहिँ जनचेतना फैलाउने काम मैले कोसिस गरेँ र धेरैले थाहा पाउनु भएको छ। त्यो अवस्थामा त्यहाँ बसेर डाइरेक्ट कन्ज्युमरहरूसँग कुराकानी गरिरहँदाखेरि उहाँहरूको कुरा सुन्दाखेरि चाहिँ मैले एउटा चाहिँ एज, कुन एजका मान्छेहरू चाहिँ यसमा बढी इन्भल्भ छन् त भन्ने कुरा चाहिँ त्यहाँबाट मैले चाहिँ एनालाइसिस गर्न सकेँ। लगभग लगभग तपाईँको चाहिँ 32 वर्षदेखि माथिका मान्छेहरू, त्योभन्दा मुनिकाहरूलाई त्यति धेरै हेल्थ कन्सियस पनि हुँदैनन्, किनकि भर्खर खेल्ने खाने रमाउने उमेर हुन्छ र 30-35 वर्ष पुगिसकेका मान्छेहरू चाहिँ अब चाहिँ स्वास्थ्यलाई पनि चाहिँ हामीले ख्याल गर्नुपर्छ है, स्वास्थ्यलाई हामीले जोगाउनुपर्छ, किनकि सम्पत्ति भन्दा पनि ठुलो सम्पत्ति त, पैसा भन्दा पनि ठुलो सम्पत्ति त स्वास्थ्य रहेछ भन्ने मान्छेलाई बिस्तारै लाग्न थाल्छ, किनकि विभिन्न रोगहरू सुरु हुन्छन् खानेकुरा मिलेन भने होइन। त्यो भएर 32-35 वर्षभन्दा माथिका मान्छेहरू चाहिँ जडीबुटीलाई चाहिँ अलिक बढी मन पराउने र अपनाउने देखियो। अलिक कन्सियस र स्वास्थ्यको लागि कन्सियस सँगसँगै जडीबुटीले नै प्रयोग गरियो भने चाहिँ यसले चाहिँ तपाईँ हाम्रो समस्यालाई चाहिँ जरैदेखि उखालेर फाल्छ है भन्ने खालको केही न केही प्र्याक्टिसहरू गरिरहेको, कहिले के खाएर हुन्छ, तुलसी प्रयोग गरेर हुन्छ कि तितेपाती प्रयोग गरेर हुन्छ कि निम प्रयोग गरेर हुन्छ कि होइन, धुपी नरिवल पाम कासुल बाक्ची ज्वानो बोजो ब्राह्मी देवदारू धनियाँ जिरा जेठी मधु इन्द्रजौ रक्त तितेपाती पुदिना निम बिदाङ चोप्सिनी हलेदो खसखस गुगुल, यी विभिन्न किसिमका जडीबुटीहरू डाइरेक्टली इन्डाइरेक्टली काहीँ न काहीँ उहाँहरूले चाहिँ घरमा प्रयोग गरेर बुवाले भनेर हुन्छ कि त्यो चाहिँ प्रयोग गरेर आफ्नो स्वास्थ्यलाई चाहिँ केयर गर्ने कोसिस चाहिँ गरिरहेको मैले चाहिँ प्रत्यक्ष रूपमा उहाँहरूसँग कुराकानी गर्दाखेरि चाहिँ त्यो थाहा पाएँ र यो एजका मानिसहरू चाहिँ 35 वर्षभन्दा माथिका मानिसहरू चाहिँ अलिकति बढी चाहिँ जडीबुटीलाई प्रेम गर्ने, माया गर्ने र प्रयोग गर्ने किसिमको चाहिँ पाएँ।
विदेशतिर पनि जान्छ तपाईँको
विदेशतिर हाम्रो एसोसिएसनबाट चाहिँ हामीले काम गरिरहेका छौँ।
उत्पादन?
हजुर, हामीसँग जो 80-90वटा कम्पनी हुनुहुन्छ त्यहाँबाट चाहिँ association Nepal herbs and herbal product एसोसिएसनले चाहिँ त्यहाँ भएका उत्पादकहरूलाई विदेशमा के कसरी सजिलो गर्न सकिन्छ भनेर चाहिँ सहयोग गरिदिनु। जस्तै जर्मनमा बायोफेक विभिन्न किसिमका मेलाहरू हुन्छन्, डाइरेक्टली इन्डाइरेक्टली कोही हाम्रो जो सरकारको थ्रोबाट चाहिँ इन्फर्मेसन आइपुग्छ भने कति हामी पुगेको साथीहरूबाट चाहिँ इन्फर्मेसन आउँछ र डाइरेक्ट नेफामा इमेलहरू पनि आउँछ र तपाईँहरूलाई आउनुहोस् इन्भिटेसन छ भनेर कति अवस्थामा चाहिँ मेलाको लागि चाहिँ सरकारले पनि पेमेन्ट गरेर उहाँ स्टल लिइदिएर नेपालको जडीबुटीलाई चाहिँ त्यहाँसम्म परिचय गराउने, बिक्री वितरण गर्ने वातावरणहरू चाहिँ बनाइराख्नु भएको छ। जुन यो कुरा चाहिँ आफैमा राम्रो कुरा पनि हो सरकारले गरेको होइन। यसरी चाहिँ विभिन्न मेलाहरूमा हामी जाने गर्छौँ। म पनि एक दुईवटा मेलाहरूमा इन्टरनेसनली पुगेको छु र नेपालबाट एक्सपोर्ट हुन्छ म्याम। हाम्रो चाहिँ यहाँको टिमुर एक्सपोर्ट हुन्छ, टिमुरको तेल एक्सपोर्ट हुन्छ, विभिन्न किसिमका कच्चा तेलहरू पनि हाम्रो चाहिँ विदेशमा चाहिँ एक्सपोर्ट हुन्छ। विभिन्न किसिमका होइन कि अधिकांश यहाँ उत्पादन भएका कच्चा तेलहरू चाहिँ विदेशमै एक्सपोर्ट हुन्छ म्याम, भइरहेकै छ।
जस्तो तपाईँले रोजगारी चाहिँ कतिलाई दिनुभएको छ त?
म आफ्नै कुराकानी गर्दाखेरि चाहिँ इको हिमालय इन्टरनेसनल प्रणाली, जुन पञ्चतत्व इन्टरनेसनल प्रणाली त मैले सुरुमै सुरु गरेको हो। अब यहाँ डाइरेक्टली इन्डाइरेक्टली भाइ बहिनीहरू पनि हुनुहुन्छ, मेरो म्याडमले पनि सहयोग गरिराख्नु भएको छ। त्यसपछि मैले इको हिमालयन इन्टरनेसनल प्रणाली भनेर सुरु गरेको छु, जसले चाहिँ तपाईँको खाद्य पूरकको मात्रै काम गर्छ। अर्ग्यानिक प्रोडक्टहरू एड गरे पनि विशेष गरी त्यसले चाहिँ खाद्य पूरक वस्तुहरूलाई बजारीकरण गर्ने काम गर्छ। त्यसपछि मैले चाहिँ बायोफिनिटी भनेर विशेष गरी खाद्य पूरक वस्तुहरू मात्रै उत्पादन गर्ने, प्रोडक्सन गर्ने हाउस बायोफिनिटी भनेर हामीले चलाइरहेका छौँ। त्यसपछि nature care and teaching research centre hospital भन्ने पनि हामीले चलाइरहेका छौँ।
नेचर तपाईँहरूले हो चलाएको थियो?
तपाईँले सुन्नुभएको चाहिँ फरक हो, बानेश्वरमा भएको चाहिँ नेचर केयर फरक हो।
हो, नेचर केयर हो।
हामीले गरिरहेको चाहिँ मेपीमा छ, nature care and teaching hospital भन्ने छ। त्यहाँ चाहिँ नितान्त प्राकृतिक तौरले चाहिँ उपचार हुन्छ, त्यो पनि गरिरहेका छौँ। भने डाइरेक्टली इन्डाइरेक्टली 100+ चाहिँ इन्भल्भ हुनुहुन्छ र रोजगारी प्राप्त गरिराख्नु भएको छ भनौँ न। अनि इको हिमालयनले उत्पादन गरेका सामानहरूलाई चाहिँ फेरि इको हिमालयन पञ्चतत्वले उत्पादन गरेका सामानहरूलाई चाहिँ हामीले नेपाल अधिराज्यभरि विभिन्न शाखाहरू राखेर 150 भन्दा बढी शाखाहरू राखेर चाहिँ हामीले बजारीकरण गरिरहेका छौँ भनेपछि अझै धेरैले 500 प्लसले चाहिँ रोजगारी पाइराख्नु भएको छ भन्नुपर्छ म्याम यसमा।
रेडियो नेपालबाट अहिले यहाँहरू सुनिरहनु भएको छ जीवन यात्रा कार्यक्रम र म कुराकानी गरिरहेकी छु आयुर्वेदिक चिकित्सक तथा जडीबुटी व्यवसायी प्रवीण कुमार बास्तोलासँग। फेरि हामी कुराकानीलाई निरन्तरता दिन्छौँ। कुन वर्गका मानिसहरू चाहिँ नि अर्ग्यानिक खाना खान रुचाउँछन् त?
अर्ग्यानिक खाना खान रुचाउनको लागि त अहिले चाहिँ के भयो त भन्दाखेरि हिजो अभावमा खानुपर्ने कुरालाई चाहिँ अहिले हामीले चाहिँ तपाईँको हुँदा खानुपर्ने अवस्थामा भयो।
महँगो छ नि त
किनकि ढिँडो मान्छेले रुचाउँदैनथे, सिस्नो रुचाउँदैनथे होइन, एकदम गरिबले खाने खानेकुरा भन्थे भने अहिले चाहिँ तपाईँ हाम्रो स्वास्थ्यलाई त्यसैले काम गर्दो रहेछ भन्ने थाहा पाइसकेपछि हुँदा खाने मान्छेहरूले चाहिँ अलिक बढी प्रयोग गरेको चाहिँ यो भेटिएको छ। मध्यम वर्ग प्लस माथिकाले चाहिँ यसलाई प्रयोग गर्नुहुन्छ भने, अपनाउनुहुन्छ भने अब निम्न स्तरका मान्छेले त त्यो जबरजस्ती खान्नभन्दा पनि खानै पर्छ, किनकि तपाईँको चामल किन्ने पैसा हुँदैन, मकै खानु पर्यो, कोदोको ढिँडो खानु पर्यो। जबरजस्तीमा खाइराख्दा पनि स्वास्थ्यवर्धक खानेकुरै खाइराख्नु भएको छ। उहाँहरू आफूले उत्पादन पनि गर्न सक्नुहुन्छ र उत्पादन गरेर हामी थिम ल्याइदिनु भयो भने हामीले चाहिँ बजारीकरण गरेर मध्यम वर्ग प्लस माथिका मान्छेहरूलाई चाहिँ हामीले चाहिँ फोकस गरेर यसलाई चाहिँ बेचिरहेका छौँ। हामी विभिन्न साथीहरू पनि मिलेर कोही साथीहरूले चाहिँ अर्ग्यानिक भान्साघर चलाइराख्नु भएको छ, अर्ग्यानिक जोन चलाइराख्नु भएको छ होइन, हाम्रो सङ्गतमा भएका साथीहरूले भने राम्रै बजारीकरण भइरहेको छ। तर यसलाई अफोर्ड गर्न चाहिँ अलिकति महँगो लाग्नुको कारण चाहिँ के भयो त भन्दाखेरि तपाईँको उत्पादन चाहिँ एकदमै कम छ। एउटा घरमा चाहिँ सामान्य तपाईँको चाहिँ खेतीबाली चाहिँ एकदमै बिघाका बिघा पनि हुँदैन हेर्नुहोस्, अनि त्यहाँ उत्पादन एकदमै कम हुन्छ। अनि उत्पादन कम भइसकेपछि तपाईँ त्यसको चाहिँ कस्ट अभियसली एकदमै बढ्न जान्छ। त्यो एउटा कुरा हो। र मैले चाहिँ अर्को कुरामा के गर्व गर्छु त भन्दाखेरि हाम्रो त यही विशेषता हो। विदेशमा जाँदाखेरि मलाई के लाग्छ भने मान्छेले के सोच्छन् भन्दा कहाँबाट होस् त भनेर भन्दाखेरि चाहिँ म I am from Nepal, Mount एभरेस्टको देशबाट हुँ, बुद्ध जन्मेको देशबाट हुँ भन्दाखेरि चाहिँ ओहो माउन्ट एभरेस्टको देशबाट होस् है त, त्यसो भए तेरो त घरमै जे जे छ सबै त हिउँ पर्ने ठाउँबाटै फल्छ होला भन्ने उनीहरूले चाहिँ भन्छन्। किन माउन्ट एभरेस्ट भन्ने बित्तिकै हिउँै हिउँ बुझिन्छ, अनि मेरो घर पनि त्यही वरिपरि होला भन्ने बुझ्छन्। र उनीहरूले के बुझ्छन् त भन्दाखेरि नेपालमा चाहिँ एकदम हाई क्वालिटीको जडीबुटीहरू उत्पादन हुन्छ भनेर उनीहरूले चाहिँ हाम्रो जडीबुटीलाई चाहिँ एकदमै महत्त्व दिएको बुझिन्छ। यही नै हाम्रो के हो त भन्दाखेरि एउटा इन्कमको सोर्स पनि हो भन्छु मैले चाहिँ होइन।
हजुर हजुर
हामीसँग भएका चाहिँ स्रोत र साधनलाई हामीले सही तरिकाले परिचालन नगर्ने, कौडीको भाउमा बेच्ने, हामीले मानौँ न हामीले चाहिँ डोकाका डोको अनि ट्रकका ट्रक चाहिँ एकदमै उपयुक्त भ्यालुएबल जडीबुटीलाई चाहिँ नाकाबाट बाहिर पठाइदिने, कुनै एउटा नाकाबाट बाहिर पठाइदिने, अनि फेरि सिटामोल चाहिँ त्यही जडीबुटीबाट बनेको किनेर हामीले खाने र हामीले चाहिँ प्रयोग गर्ने हो भने त हेर्नुहोस् त हामीसँग के छ त भन्दाखेरि हामी नेपालीहरू चाहिँ के गर्छौँ रे भन्दाखेरि तपाईँको यो सुनको सिरानीमा सुतेर चाँदीको थालमा चाहिँ मागिरहेछौँ र के, त्यो खालको अवस्था छ हेर्नुहोस्। हामी चाहिँ त्यति धेरै स्रोत र साधनमा भएका व्यक्तिहरू पनि एउटा कौडीको भावमा जडीबुटीलाई बाहिर पठाएर त्यसैलाई हामीले चाहिँ भ्यालुएबल एकदम हाई प्राइसमा किनेर अनि के भन्छ खाएर हामी हाम्रो उपचार गरिरहेका छौँ होइन।
हजुर हजुर
यस्तो अवस्थामा हामी हुनुभन्दा हामीसँग भएको स्रोत र साधनलाई चाहिँ फाइनल प्रोडक्ट यहीँ बनाएर इन्टरनेसनल लेभलमा जहाँसुकै होस् नेपालको जडीबुटी भन्ने बित्तिकै जतिसुकै विदेशबाट आएको जडीबुटी भनेर चाहिँ हामीले यहाँ चाहिँ विदेशी औषधि विदेशी औषधि भन्छौँ। हामी त्यो ठाउँमा पुगिसकेपछि हाम्रो स्रोतलाई नेपालबाट आएको भन्ने बित्तिकै उनीहरूले जे पनि किन्छन् कि म्याम। त्यो किसिमको हामीले भ्यालु क्रिएट गर्न सकियो भने हाम्रो आर्थिक अवस्था पनि माथि ल्याउन सकिन्छ होइन।
हजुर हजुर। त्यही पनि फेरि यो आयुर्वेदिक चिकित्सा चाहिँ नि नेपाली भूमिमै जन्मेर चाहिँ विकसित भएको चिकित्सा पद्धति पनि मानिन्छ होइन।
हो।
सरकारले चाहिँ यसको विकासको लागि कतिको ध्यान दिएको महसुस गर्नुभएको छ यहाँले?
आयुर्वेद नेचुरल प्रोडक्टहरूको लागि सरकारले आफ्नो किसिमले कोसिस त गरिरहेकै छ, होइन, नगरेको होइन। तर के रहेछ त भन्दाखेरि सरकारले दिएको इन्सेन्टिभहरू होइन, सहयोगहरू लिनको लागि चाहिँ त्यो जुम्लामा उत्पादन जसले जडीबुटी उत्पादन गरिरहेको छ उसलाई चाहिँ त्यो एसेसै छैन कि। एउटा त एसेस छैन, अर्को उसँग त्यो लिन पाइन्छ है भन्ने ज्ञानै छैन। यो कारणले गर्दा पनि कति बजेटहरू त फ्रिज भएर गइरहेको छ, नभएको होइन। सरकारले त बजेट बनाएर चाहिँ डिस्ट्रिब्युट गरिरहेकै छ, केही ज्ञान हुने पहुँच हुने साथीहरूले लिनु पनि भइरहेको छ। यतिसम्म तपाईँको चाहिँ सरकारले दिएको बजेटबाटै अर्ग्यानिक सर्टिफिकेसन पनि गर्नुभएको छ केही पहुँच भएका साथीहरूले र ज्ञान भएका साथीहरूले भने दूरदराजका जुन साँच्चैका उत्पादक हुन् उहाँहरूले चाहिँ तपाईँको यसको चाहिँ बेनिफिट त्यति लिन पाउनु भएको छैन। सरकारले नगरेको होइन। आयुर्वेद सेक्टरमा तपाईँको चाहिँ नरदेवी भन्ने मान्छेलाई थाहै छैन। हेर्नुहोस्, मैले चाहिँ ओजिटी गर्दाखेरि त्यहाँ गरेको हुँ होइन, त्यहाँ मान्छे आउँछन् दिनको 200-300 मान्छे आउँछन् होइन। धेरैलाई त्यहाँ चाहिँ कसैले भनेर मात्रै पठाएको छ। साँच्चै नै त्यहाँ नरदेवीमा त्यस्तो ठुलो हस्पिटल छ आयुर्वेदको भन्ने कुरो मान्छेलाई त्यो ज्ञानै छैन। हेर्नुहोस्, नेपालमा आयुर्वेदको एकदमै राम्रो ठुलो हस्पिटल नरदेवीमा छ, विभिन्न किसिमका सेवाहरू दिइरहेको छ, पञ्चकर्म त्यहाँ हुन्छ, पञ्च र अकुप्रेसर सबै त्यहाँ हुन्छ होइन, राम्रो ल्याब पनि छ त्यहाँ। त्यहाँ तपाईँको चाहिँ पाइल्स फिस्टुलाहरूको यिनीहरूको तपाईँको राम्रो उपचार पनि हुन्छ, सर्जरी पनि हुन्छ। त्यसरी चाहिँ त्यहाँ काम गरिराखेको छ। हरेक किसिमका लागि चाहिँ आयुर्वेद प्रयोग भएर ट्रिटमेन्ट भइरहेको छ। तर प्रचार प्रसारका कमीको कारणले गर्दाखेरि सरकारले बनाएको स्रोत र साधन पनि के भएछ भन्दाखेरि ओझेलमा परिरहेको छ।
हजुर हजुर। अनि यो जस्तो छ नि, यो स्वदेशमा बसेर केही गर्न चाहने युवाहरूलाई चाहिँ नि यहाँ के सल्लाह दिनुहुन्छ त?
मैले सुरुमा पनि भने म खासै मध्यवर्ग पनि भन्दिनँ, निम्न वर्गको एउटा गरिब परिवारबाट हुर्केको व्यक्ति भएको कारणले गर्दाखेरि मैले चाहिँ के भन्छु त भन्दाखेरि लगभग लगभग 95% मानिसहरू नेपालमा गरिब छन्, गरिबको चपेटामा छन्, आफूसँग स्रोत र साधन भएर पनि सही सदुपयोग गर्न सकेका छैनन् र त्यहाँ म जस्ता विभिन्न युवाहरू छन् जसले चाहिँ केही गर्न पाए हुन्थ्यो भन्ने छ। कोही बाटो देखाइदिने मान्छे नभएर, इन्फर्मेसन दिने मान्छे नभएर पासपोर्ट बनाएर भिजा लगाएर खाडी मुलुकमा गएर उनीहरूको देश विकास गर्नको लागि हामीले काम गरिरहेका छौँ। कोही रेल चढेर जानुभयो होला, कोही प्लेन चढेर जानुभयो होला। दिनानुदिन तपाईँको चाहिँ 2000 भन्दा मान्छे माथि मानिसहरू चाहिँ नेपाल छोडेर विदेशी रहेका छन्, अरूको देश बनाएर आफ्नो गुजारा टार्नको लागि। यही युवा शक्तिलाई चाहिँ, युवालाई वायु पनि भनिन्छ, यो युवा शक्तिलाई नेपालमै प्रयोग गर्ने हो भने नेपालको विकास गर्न सकिन्छ। अझ पैसा छैन भनेर चाहिँ तपाईँ हामीले पछाडि हटाउनु भन्दा पनि हामीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि नेपालमै बसेर विभिन्न किसिमका काम गर्न सकिन्छ। मैले जडीबुटीमै काम गर्नुहोस् भन्दिनँ, युवाहरूलाई के भन्छु भन्दाखेरि तपाईँलाई जे मन लाग्छ त्यसको विशेषज्ञसँग बसेर सल्लाह गर्नुहोस्, त्यहाँ गएर चाहिँ अनुभव लिनुहोस्, सिक्नुहोस् अनि आफ्नै काम सुरु गर्नुहोस्। त्यो जडीबुटीको सेक्टरमा हुनसक्छ, त्यो आइटीको सेक्टरमा हुनसक्छ। नेपालीहरू पनि विभिन्न ठाउँमा चाहिँ राम्रो राम्रो कामहरू गरिराख्नु भएको छ। महावीर पुन सरले चाहिँ यति राम्रो काम गरिराख्नु भएको छ। आफूसँग भएका ट्यालेन्टहरूलाई चाहिँ ठाउँ छैन भने कहाँ जाने त? उहाँले त्यो किसिमको ठाउँ दिएर काम गरिराख्नु भएको छ भने मैले भन्न खोजेको के हो त भन्दाखेरि तपाईँसँग चाहिँ काम गर्नको लागि पुँजी छैन होइन कि इच्छा शक्तिलाई लिएर आउनुभयो भने पुँजी आफै आउँछ। मसँग पुँजी भएर म यहाँ पुगेको छुइनँ, मसँग चाहिँ एकदम तीव्र इच्छा शक्ति थियो, मैले केही न केही गर्नुपर्छ, मैले नगरेर हुँदैन, अरूले गर्लान् भन्नै परेन, हामीले नगरे नेपालमा कसले गर्छ, अहिले नगरे कहिले गर्ने? त्यो भएको कारणले गर्दाखेरि म हरेक युवालाई के भन्न चाहन्छु त भन्दाखेरि तपाईँसँग एकदमै ठुलो क्षमता छ, त्यो क्षमतालाई चाहिँ राइट सदुपयोग गर्नुहोस्। खालि अरूको देश विकास गर्नको लागि अर्कोले भनेको भरमा पासपोर्ट बनाएर विदेश जाने होइन कि नेपालमै भएको स्रोत र साधनलाई सामान्य तपाईँले चाहिँ गाउँमा तपाईँको चाहिँ 2-4 कट्ठा जग्गा छ भने त्यहाँ तपाईँले चाहिँ गोलभेडा खेती रोपेर चाहिँ तपाईँ चाहिँ आय आर्जन गर्न सक्नुहुन्छ। कोरियामा गएर 3-4 लाख कमाउने युवाहरू अहिले नेपालमा आएर होइन त्यहाँभन्दा त यहाँ धेरै काम गर्न सकिँदो रहेछ भनेर बङ्गुर फार्म खोलेर काम गरिराख्नु भएको छ, माछा पालन गरेर काम गरिराख्नु भएको छ भने यहाँ कामको अभाव छैन। यहाँ अल्छे तिग्रो भएर भएन। तपाईँलाई पैसा चाहिएको छ भने तपाईँले मेहनत पनि गर्नुहोस्। मेहनत गरिसकेपछि पैसा नहुने होइन, पैसा हुन्छ। त्यो भएर गर्न नसकिने सकिन्छ। तीव्र इच्छाका साथ तपाईँको एकजनाले सक्नु भएन, ठिक छ, ल तपाईँसँग चाहिँ 5,000 मात्रै छ अथवा 10,000 मात्रै छ भने मसँग 10,000 मात्रै छ, यसले के गर्ने होइन। 10,000 भएका व्यक्तिहरू चाहिँ 100 जना अथवा 10 जना 20 जना मिल्नुहोस् न, एउटा पुँजी भन्छ। त्यो पुँजीले सहकारी टाइपले तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि नयाँ व्यवसाय खोल्न सक्नुहुन्छ। चाहे त्यो चाहिँ तपाईँको चाहिँ बाख्रा पालन किन नहोस्, कुखुरा पालन किन नहोस्, तरकारी व्यवसाय किन नहोस्, माछा पालन किन नहोस्, गाई फार्म किन नहोस्, धेरै किसिमको काम गर्न सकिन्छ। मात्रै के हो त भन्दाखेरि सोचलाई चाहिँ तपाईँ हामीले के गर्नु पर्यो, विदेशमै गएर काम गरेर अर्को देश बनाउने मानसिकता होइन कि स्वदेशमै बसेर हामीले यहीँ धेरै काम गर्न सकिन्छ भनेर अगाडि बढ्नुभयो भने असम्भव केही छैन। किनकि मसँग पनि हिजो केही थिएन, 100 रुपियाँ नभएको कारणले गर्दाखेरि स्कुल छोडेको हो मैले, केजीको इक्जाम दिन नसकेर छोडेको मान्छे हुँ। आज म आफ्नै कमाइले म डाक्टर पढिरहेको छु।
तपाईँ आयुर्वेदिक चिकित्सक पनि भएको कारण यो उपचार पद्धतिप्रति चाहिँ नि मानिसहरू कतिको विश्वास गर्छन् त?
यो आयुर्वेद पद्धति भनेको त अब धेरै पुरानो पद्धति हो। यसलाई चाहिँ यो ठ्याक्कै लेखेर लिपिमा चाहिँ यतिखेरको भन्ने छैन कि म्याम, धेरै पुरानो। हाम्रा चाहिँ जिजुबाजे होइन कि धेरै पुरानो चाहिँ लगभग लगभग हाम्रो जुन संस्कार छ त्यो संस्कार सँगसँगै आएको पद्धति छ क्या म्याम, यो धेरै पुरानो पद्धति हो। त्यो भएर यो पद्धतिलाई अपनाउनु पर्थ्यो। यहाँ चाहिँ एलोपेथिक औषधिहरू इमर्जेन्सीमा काम लाग्छ, प्रयोग गर्नुपर्छ। तर के भयो त भन्दाखेरि टाउको दुख्यो, केले दुख्यो थाहा छैन, गएर सिटामोल किनेर खाइदिएको छ। कमसेकम तपाईँसँग समस्या के छ चेक गरेर खानुहोस्, जे खाए पनि। त्यो तरिकाले चाहिँ प्रयोग गरिरहँदाखेरि आफ्नै स्वास्थ्यहरू चाहिँ बिग्रिरहेको छ डक्टरलाई नदेखाइकन प्रयोग गर्दाखेरि। यहाँ तपाईँले त जसरी चाहिँ चक्लेट पाउनुहुन्छ त्यसरी नै लगभग लगभग तपाईँले औषधि पाउनुहुन्छ। विदेशमा त्यस्तो हुँदैन। विदेशमा तपाईँको समस्या के हो त्यो थाहा पाएर मात्रै औषधि दिन्छ भने यहाँ चाहिँ तपाईँ हामीले चक्लेट किन्न गए जस्तो चाहिँ फार्मेसीमा औषधि पाइन्छ। त्यसो कारणले गर्दाखेरि आफैलाई साइड इफेक्ट गरिरहेको छ। आफूमा के समस्या छ त्यो समस्या थाहा पाएर मात्रै तपाईँले चाहिँ के प्रयोग गर्नुहुन्छ, चाहे त्यो एलोपेथिक प्रयोग गर्नुहुन्छ अथवा आयुर्वेद प्रयोग गर्नुहुन्छ, प्रयोग गर्नुहोस्। आयुर्वेदले तपाईँ हाम्रो जुन समस्या छ त्यसलाई चाहिँ एकदमै नगरेको होइन, गर्छन्। तर के छ त भन्दाखेरि हामीले चाहिँ एकदम काँचो प्रयासहरू गर्ने व्यक्तिहरू थुप्रो हुनुहुन्छ।
होइन, मान्छे धमिलो पानीमा माछा मार्ने मान्छेहरू भन्छन् नि, त्यस्तै किसिमको चाहिँ आयुर्वेदमा राम्रा मान्छे पनि छन्, पैसाको लागि जे पनि गर्ने पनि छन्।
जे पनि बेच्ने पनि छन्।
त्यसबाट चाहिँ हामी बच्नुपर्छ। मान्छेले आयुर्वेदमा एकदमै राम्रो उपचार पाउँछ, नपाउने होइन, मात्र के हो त भन्दाखेरि एकजनाले सामान्य दुई चार पैसाको लागि चाहिँ तपाईँको आयुर्वेदमा त्यो सेक्टरलाई नै तपाईँको चाहिँ धमिलो पार्ने कामहरू पनि गरिरहेका छन् होइन। यस्तो कामहरू चाहिँ गर्नु भएन, सिकेर गर्ने, तपाईँले ट्रेनिङ लिन सक्नुहुन्छ, ट्रेनिङ लिएर गर्ने, ट्रेनिङ दिने संस्थाहरू पनि छन्। त्यो सबै किसिमका सम्भावना चाहिँ आयुर्वेदमा छ। मान्छेले चाहिँ अन्तिम चरणमा मात्रै आयुर्वेदलाई अपनाइरहेको अवस्था छ क्या यहाँ चाहिँ। सुरुमै आउनुपर्ने थियो आयुर्वेदमा। मानौँ न तपाईँलाई सुगर लाग्यो म्याम, तपाईँलाई प्रेसर लाग्यो, त्यो मैले दिएको हो होइन नि त। कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ बुवा मम्मीको जिनबाट चाहिँ ट्रान्सफर हुनसक्छ, हेरिडिटी भन्छ त्यसलाई। हेरिडिटीबाट आयो भने मैले भन्न सकिनँ, किनकि त्यो बुवा आमाले दिएको भन्ने भयो। होइन भने तपाईँ हामीलाई लाग्ने जुन रोग छ अर्कोले ल्याएर दिएको होइन, सरुवा रोग बाहेक सुगर होस्, प्रेसर होस्, दम होस्, त्यो तपाईँ आफैले खाएको खानेकुराले बिगारेर बनेको हो कि त्यो शरीर। तपाईँलाई चाहे त्यो सुगर लागोस्, प्रेसर लागोस् अथवा जेसुकै दीर्घकालीन रोगहरू लागोस्, त्यो तपाईँ आफ्नै खाएको खानेकुराले हो। तपाईँले यदि तपाईँको किचनलाई सुधार्नुभयो भने तपाईँ म भए ठाउँ पनि आउनु पर्दैन, तपाईँ एलोपेथिकको डक्टर भए ठाउँ पनि जानु पर्दैन। इमर्जेन्सी केसहरूमा हामी चाहिन्छ, तर जुन शरीर तपाईँ हामीले चाहिँ कसैले 60 को बनाएको होला, कसैले 80 केजीको बनाएको होला, यो शरीर बनाएको तपाईँ हाम्रो आफ्नै खानेकुराले हो, अर्कोले होइन। यसलाई उपचार चाहिँ तपाईँको किचन चाहिँ हाम्रो के हो, फार्मेसी हो।
हजुर।
त्यसलाई उपचार गर्ने त्यहीँबाट हो। तपाईँले खानेकुरा मिलाउनुहोस्, खान नहुने कुरालाई फालिदिनुहोस्। 5वटा मन्दविषहरू छन् हेर्नुहोस् होइन। चामल मन्दविष भन्छ, सेतो चामल, तपाईँले मैदा मन्दविष भन्छ, सेतो चिनी मन्दविष भन्छ, सेतो नुन मन्दविष भन्छ, तपाईँको डाल्डा घिउ मन्दविष भन्छ। यी चिजहरूलाई सकेसम्म चाहिँ जीवनमा कम प्रयोग गर्नुहोस्। सेतो चामलको ठाउँमा तपाईँले चाहिँ उसिनिया चामल भन्छ, रातो चामल भन्छ, मर्सी चामल भन्छ होइन, ढिकीमा कुटेको चामल भन्छ, जसमा चाहिँ तपाईँको चामलमा बाहिरपट्टि चाहिँ रातो रातो खालको फाइबर्सहरू हुन्छ होइन, त्यस्तो किसिमको चामल खानुहोस्। साग खानुहुन्छ भने किराले खाए खाए जस्तो, अलिकति चाहिँ स्लित्त परेको होइन कि अलिकति काँक्रो पनि बाङ्गिएको किराले खाए जस्तो खालको प्रयोग गर्नु। त्यसमा के हुन्छ, केमिकल कम प्रयोग भएको हुन्छ। केमिकल कम प्रयोग भएको भनेको अर्ग्यानिक हुन्छ, त्यो अर्ग्यानिकले तपाईँको शरीरलाई राम्रो गर्छ। चिनी खानुहुन्छ भने खुदो खानुहोस्, भेली खानुहोस्, सक्खर खानुहोस्, मह खानुहोस्। यसमा चाहिँ ल्याक्टोज, फ्रुक्टोज, सुक्टोजहरू के हुन्छ, नेचुरल रूपमै हुन्छ। गुलियो खान मन लाग्छ भने होइन, यसले असर गर्दैन। पिठो खान मन लाग्छ भने मैदै किन खानु पर्यो, कोदो छ, फापर छ, जौ छ, सबैको तपाईँसँग चाहिँ अप्सन छ। अब नुन खानुहुन्छ भने सेतो नुन खानु परेन, तपाईँले चाहिँ सिन्धे नुन, बिरे नुन होइन, यी नुनहरू प्रयोग गर्न सक्नुहुन्छ भने तेलमा तपाईँले चाहिँ राम्रा किसिमका तेलहरू, तोरीका तेलहरू, थोरै थोरै सूर्यमुखी तेलहरू प्रयोग गर्न सक्नुहुन्छ। बोसो जन्ने होइन कि डाल्डा घिउहरू चाहिँ शरीरको लागि एकदमै हानि छ। नेपालमा चाहिँ लुकीछुपी अहिले पनि तपाईँको चाहिँ विभिन्न त्यो समोसाहरू यिनीहरू चाहिँ त्यसैमा बनाउँछन्। तपाईँको अमेरिकामा त्यो डाल्डा घिउ तपाईँले बोकेर हिँड्नुभयो भने मात्रै पनि तपाईँको $1 मिलियन चाहिँ फाइन लाग्छ।
अब यो एउटा अन्तिम प्रश्न, नेपालमा यसको चाहिँ नि विकासको लागि चाहिँ नि सरकारले के कस्तो योजना ल्याउनु पर्ला जस्तो लाग्छ यहाँलाई?
नेपालमा जल, जमिन, जडीबुटी, जनशक्ति भन्छ। यो जनशक्तिहरूलाई प्रयोग गर्नको लागि चाहिँ नेपालमा अत्याधिक जङ्गल छ, त्यो जङ्गलमा जडीबुटी छ। त्यो जडीबुटी चाहिँ यति मूल्यवान छ कि त्यो कुरै छोडिदिनु। तपाईँको चाहिँ अगरवुड भन्ने 1 किलोको 15 लाख, त्यो अहिले हाम्रो साथीहरूले उत्पादन के भन्छ बिरुवा रोपेर अलिक ठुल्ठुलो पनि बनाइसक्नु भएको छ होइन। तपाईँको जमिनमा त्यस्तो जडीबुटीहरू लगाएर चाहिँ बेनिफिट लिन सक्नुहुन्छ। अब मैले सरकारी तौरबाट चाहिँ के सहयोग होस् त भन्न चाहन्छु भने सरकारले चाहिँ एउटा योजना बनाओस्, त्यो योजनामा नेपालमा भएका चाहिँ हामी जस्ता उद्यमीहरू अथवा युवाहरूलाई चाहिँ ल्याएर ट्रेनिङ दियोस्। त्यो ट्रेनिङले चाहिँ आँखामा छारो हाल्नको लागि मात्रै होइन कि साँच्चै उनीहरूको जिन्दगीमा परिवर्तन ल्याउन सकोस्, त्यो खालको ट्रेनिङ दिएर उनीहरूलाई चाहिँ एजुकेटेड गरेर चाहिँ नेपालमै अत्याधिक रूपमा भ्यालुएबल जडीबुटीहरू उत्पादन गरेर त्यसलाई चाहिँ यहीँ फेरि प्रोसेसिङ गरेर प्लास्टिकको पातामा पोको पारेर चूर्ण भनेर होइन के, अहिले त समयअनुसार चल्नु पर्यो नि। क्याप्सुल बनाएर बेच्न सकिन्छ, ट्याब्लेट बनाएर बेच्न सकिन्छ, केही केही त गरिरहेको छ। तर जडीबुटीमा मैले देख्छु पुरानो पद्धति नै फलो गर्ने भन्दैमा प्लास्टिकमै प्याक गरेर राख्नुपर्छ भन्ने छैन। तपाईँ हामीले चाहिँ अहिले केही राम्रा कम्पनीहरूले नेपालमा पनि क्याप्सुलिङ गरेर बेच्न थालिसकेका छन्। हामीसँग भएको भ्यालुएबल जडीबुटीलाई चाहिँ प्रोसेसिङ गरेर यहीँ फाइनल प्रोडक्ट बनाएर चाहिँ एकदम क्वालिटीको ल्याब टेस्ट गरेर चाहिँ विदेश पठाएर पैसा नेपालमा ल्याउने हो भने त्यो युवा पनि चाहिँ एकदम फाइनेन्सियली सक्सेस हुन्छ भने विदेशबाट नेपालमा डलर भित्रिएपछि त अभियसली हाम्रो इन्कम पनि बढ्छ नि, आय स्रोत बढ्छ नि नेपालको।
हजुर।
यसरी चाहिँ हामी युवा पनि स्वरोजगार हुने भयौँ।
होइन, पैसा कमाउन सकियो भने देशलाई पनि राम्रो हुन्छ। यसरी चाहिँ हामीले जनता र देशको सरकार मिलेर चाहिँ दुइटैलाई बेनिफिट हुने काम विन एन्ड विन कन्सेप्टमा काम गर्न सकिन्छ र यो सम्भव छ। यो सरकारले चाहिँ अलिअलि त गरिरहेको छ, अलिकति डेडिकेटेड भएर, अलिकति कडै भएर के युवाहरूलाई चाहिँ यहीँ राख्ने गरी चाहिँ काम गरिदियोस् भन्ने चाहिँ मलाई चाहिँ लाग्छ म्याम।
अति व्यस्तताको बावजुद पनि यहाँले रेडियो नेपालमा आएर कार्यक्रममा सहभागी भइदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र अन्त्यमा आयुर्वेदिक उपचार पद्धति, अर्गानिक उत्पादन लगायत यहाँले थालनी गर्नुभएको हरेक क्षेत्रमा यहाँलाई सफलता मिल्दै जाओस्, जीवन यात्राको तर्फबाट यही नै शुभकामना।
मैले सम्पूर्ण जसले मलाई सुन्दै हुनुहुन्छ, हाम्रो रेडियो नेपाल सुन्दै हुनुहुन्छ, हाम्रो श्रोतालाई मैले के भन्न चाहन्छु त भन्दाखेरि हामी यस्तो देशमा छौँ जहाँ सम्भावनै सम्भावना छ। विदेशबाट आएर मान्छेले भन्छ पैसा त हावामा उडिरहेको छ भनेर चाहिँ विदेशीहरूले। हामी यस्तो देशमा छौँ, यो ठाउँबाट पनि हामी सफल हुन सकिन भने झोला बोकेर पासपोर्ट बनाएर विदेश गएर हामी सफल बन्न सकिँदैन। हामी सफल नेपालमै बन्न सकिन्छ, किनकि अथाह सम्भावना छ हाम्रो देशमा। सरकारले आफ्नो किसिमको सहयोग जुन दिइरहेको छ त्यसलाई पनि लिएर साथ सहयोग गरेर हामी अगाडि बढ्यौँ भने असम्भव भन्ने कुरा केही छैन। एउटा युवाले चाह्यो भने सबै थोक गर्न सक्छ। त्यसमाथि पनि युवा जमातै भएर अगाडि बढौँ, हाम्रो आफ्नो आर्थिक अवस्थालाई पनि सुधारौँ र देशलाई पनि समृद्ध बनाउनलाई हाम्रो कदमले काहीँ न काहीँ सहयोग गरोस्, त्यो तरिकाले अगाडि बढौँ भन्दै हामीलाई सुनिदिनु भयो, धेरै धेरै धन्यवाद।
यतिन्जेल हामी कुराकानी गर्दै थियौं आयुर्वेदिक चिकित्सक तथा जडीबुटी व्यवसायी प्रवीण कुमार बास्तोलासँग। आजलाई जीवनयात्रा कार्यक्रमको समय सकिएको छ। अर्को हप्तासम्मका लागि प्राविधिक मित्रद्वय सुरेन्द्र पौडेल, मिनरुवा बज्राचार्यका साथै कार्यक्रम सञ्चालिका म उषा लोहनी बिदा माग्छौं। रेडियो नेपाल सुनिरहनुहोला। हवस् त, नमस्कार।
फुलमा होइन कतै झारमा छु, फुलमा होइन कतै झारमा छु, जितेर पनि हारमा छु, जितेर पनि हारमा छु, जितेर पनि हारमा छु, जितेर पनि हारमा छु। रम्दैछ दुनियाँ खुसीमा झुम्दैछ, हो रम्दैछ दुनियाँ खुसीमा झुम्दैछ, रम्दैछ दुनियाँ खुसीमा झुम्दैछ। बेखबर छु म, बेखबर छु म, बेखबर छु म, कुन संसारमा छु, बेखबर छु म, कुन संसारमा छु। फुलमा होइन कतै झारमा छु, फुलमा होइन कतै झारमा छु, जितेर पनि हारमा छु, जितेर पनि हारमा छु, जितेर पनि हारमा छु, जितेर पनि।